नेपाल आर्मीको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई आज खुसीको खबर छ। के छ? सबैजनाले माग गर्नुभएको, सबैजनाले बारम्बार सोधिरहेको प्रश्नहरू हामीले सामान्य ज्ञानबाट 50वटा क्वेसन ल्याएर आएका छौँ। अर्को कुरा के छ भने तपाईँको नोटिस आउँदैछ, अब 2-4 दिनभित्र तपाईँको नोटिस आउँदैछ। तपाईँहरू इक्जामको तयारीमा को को लागिरहनु भएको छ, नेपाल आर्मीको सपना बोकेर जो जो लागिरहनु भएको छ, नेपाल आर्मी बन्ने सपना जो जो लागिरहनु भएको छ, उहाँहरूलाई हाम्रो यो भिडियोमा एकदम स्वागत छ। हाम्रो भिडियो अवश्य मनपर्छ हजुरलाई, प्लिज हजुरले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला है। आफ्नो साथीहरूलाई सेयर गर्नु प्लिज। हाम्रो अनलाइन क्लास पनि पढाइरहेको छ। अहिले हाम्रो अनलाइन क्लासमा 60 देखि 70 जना विद्यार्थी पढिरहेछन्। हाम्रो अनलाइन क्लास फेरि रिभिजन हुन लाग्छ, फर्स्ट बार पढाइ हुन लाग्छ। जो जो जोइन हुनुहुन्छ उहाँहरूलाई नम्बर छोडिदिन्छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र अर्को कुरा पिडिएफ नोटहरू पाइन्छ है। हामीले त्यो सामान्य ज्ञानमा 230वटा क्वेसनबाट आज हामीले 50वटा क्वेसन मात्रै ल्याएको छौँ। 230वटा क्वेसन पढ्यो भने तपाईँको सामान्य ज्ञानमा 25को 25 मार्क्स कहीँ जाँदैन, तपाईँको खल्तीमा हुन्छ। तपाईँ नेपाल आर्मी बन्ने सियोर हो 100%। तपाईँ भिडियो अन्तिमसम्म हेर्नु होला, अल्छी नमानेर। जो जो नेपाल आर्मी बन्न मन छ भनेपछि अल्छी नमानेर भिडियो हेर्छ हेर्नु। गर्लफ्रेन्ड बोयफ्रेन्डको भिडियो हेर्नुभन्दा पढाइको भिडियो हेर्नु नै एकदम बेटर हुन्छ, बेस्ट हुन्छ। अब प्रश्न नम्बर 1 तिर गएर छु, ध्यान दिनु होला। नेपालमा तराई प्रदेशकोले कति भूभाग ओगटेको छ? जुन चाहिँ नेपालमा चाहिँ नेपालको कुल क्षेत्रफलको भूभागमा त तराई प्रदेशले कति भूभाग ओगटेको छ? 17%, 30%, 27%, 20%। तराई प्रदेशले चाहिँ हाम्रो चाहिँ कति 17% भूभाग के रहेछ ओगटेको छ, जुन चाहिँ नेपालमा है। अनि अर्को रहेको छ 2मा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेछ 144 वर्ग किलोमिटर, 144 हेक्टर, 159 वर्ग किलोमिटर र 159 हेक्टर भनेको छ। हाम्रो चाहिँ 159 के हुन्छ वर्ग किलोमिटर केले शिवपुरी नागार्जुनले के गरेछ क्षेत्रफल ओगटेको छ है, 159 है। अनि अर्को रहेको छ सिद्धार्थ राजमार्ग, 3मा छ सिद्धार्थ राजमार्गले कुन दुई सहरलाई जोडेको छ? सिद्धार्थ राजमार्गले कुन दुई सहरलाई जोडेको छ भने चाहिँ काठमाडौँ र हेटौडा, विराटनगर र धनगढी, पोखरा र सुनौली र नेपालगञ्ज र धनगढी भने चाहिँ यसको राइट एन्सर के हो हाम्रो? पोखरा र सुनौलीलाई जोडेको छ है, पोखरा र सुनौलीलाई जोडेको छ। अर्को रहेको छ नेपाली सेनामा प्राकृतिक संरक्षण शिक्षालयको स्थापना कहिले भएको भनेछ 2072 साल 3 महिना 28 गते, 2072 साल 2 महिना 1 गते, 2072 साल 1 महिना 1 गते र 2072 साल 4 महिना 1 गते भनेछ। विगतसम्म चाहिँ 2072 साल हाम्रो 3 महिना 28 गते भएको थियो है। अनि अर्को रहेको छ 5मा नेपाली सेनामा प्रधान सेनापतिको पदावधि कति वर्ष हुन्छ भनेछ 4 वर्ष, 2 वर्ष, 3 वर्ष र 5 वर्ष, 3 वर्ष मात्रै हुन्छ है। यसको चाहिँ 3 वर्षसम्म हुन्छ है। अर्को रहेको छ हाम्रो चाहिँ प्रश्न नम्बर 6मा ध्यान दिनु होला, सार्कको सचिवालय कहाँ रहेको छ? सार्कको सचिवालय कहाँ रहेको छ? ढाका, नयाँ दिल्ली, कराची र काठमाडौँ भनेको छ। सार्कको नयाँ चाहिँ हाम्रो काठमाडौँमा रहेको छ है। अर्को रहेको छ 7मा नेपालको दुधकोशी नदीको उत्पादित स्थल कुन हो भनेछ। नेपालको दुधकोशी नदीको उत्पादित स्थल कुन हो भनेछ चो आयु हिमाल, दुध बगैँचा, थारपाङजुङ र चैनापुर भनेछ। यसको चाहिँ चो ओयु हिमाल, चो ओयु हिमाल। प्रश्न नम्बर 8मा नेपाली सेनाको प्रमुख सुबेदारको फुलीमा के के हुन्छ भनेछ चन्द्र र सूर्य, चन्द्रमामा तारा, खुकुरी र चन्द्रमा, चन्द्रमा र दुई तारा र यसको चाहिँ चन्द्रमा र सूर्य हुन्छ है। चन्द्रमा र के हुन्छ? सूर्य हुन्छ है। अर्को रहेको छ 9मा नेपाली सेनाको नम्बर 19 कहानी अड्डा कहाँ रहेको छ भनेछ के भकुण्डे, बेसी, नेपालगञ्ज, बैरानी र तुलसीपुर, तुलसीपुरमा रहेको छ है। प्रश्न नम्बर हाम्रो 10मा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेछ शङ्खुवासभा, डोल्पा, मोराङ र सर्लाही सिराहा भनेको छ। यसको राइट एन्सर डोल्पामा छ है। सबैभन्दा क्षेत्रफलको आधारमा चाहिँ ठुलो जिल्ला डोल्पा हो। प्रश्न नम्बर 11 बागलुङ जिल्लाको सदरमुकाम कुन हो भनेछ बागलुङ जिल्लाको गलकोट, बुर्ती, बाङगाङ र बलेवा र बागलुङ भनेछ, बागलुङ हो है। प्रश्न नम्बर 12मा नगरकोट स्थित नेपाली सेनाको सैनिक शिक्षालयको नयाँ नाम 2063 4 महिना 1 गतेबाट के राखिएको थियो भनेछ इन्फेन्ट्री स्कुल, नेपाली सेनाको बार कलेज, आर्मी लिडरसिप एकाडेमी र यसको कलेज अफ क्याम्बेट भनेको छ। यसको राइट एन्सर नेपाली सेनाको बार कलेज भनेर राखेको छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 13मा, ध्यान दिएर हेर्नु 13को। सार्कमा सबैभन्दा पछिल्लो पटक सदस्य कुन राष्ट्र हो भनेछ भुटान, मालदिप्स, श्रीलङ्का र अफगानिस्तान, अफगानिस्तान हो है। अनि अर्को रहेको छ 14मा सूर्योदय नगरपालिकामा कुन जिल्ला पर्दछ भनेछ? धनकुटा, इलाम, उदयपुर, सङ्खुवासभा भनेपछि इलाम पर्छ है। 5मा र 15मा रहेको छ, ध्यान दिएर हेर्नु होला। 15को नेपालमा हाल गाविस नभएको जिल्लाहरू कुन कुन हुन् भनेछ? मनाङ र बझाङ, प्युठान र सल्यान, सङ्खुवासभा र मोराङ र भक्तपुर र काठमाडौँ। भक्तपुर र काठमाडौँमा चाहिँ गाउँपालिका छैन है। अब राप्ती नदीको प्रमाणिक नाम के हो भनेछ। अब यो भन्नुभन्दा पहिला यदि तपाईँलाई यो 300 200 कति 230वटा क्वेसन लिएर तपाईँ चाहिँ सामान्य ज्ञानमा चाहिँ 25मा 25 नम्बर हान्छु भनेपछि तपाईँले हाम्रो नम्बर रहेको छ 97 69 44 35 70मा वाट्सएपमा म्यासेज गर्नु। तपाईँले कति आरएस 300 रुपियाँ लाग्छ है। 300 रुपियाँमा तपाईँले यो पाउनुहुन्छ, सामान्य ज्ञानको पाउनुहुन्छ, पिडिएफ नोटहरू सब पाउनुहुन्छ है 300मा। र अनलाइन क्लास पढ्न चाहनुहुन्छ भनेपछि नम्बर यही हो, तपाईँलाई आरएस कति 1200 रुपियाँ लाग्छ। हामीसँग अहिले 70 जनासम्म चाहिँ हामी पढिरहनु अनलाइन क्लास 97 69 44 35 70। अब राप्ती नदीको प्रमाणिक नाम के हो भनेछ। अब ध्यान दिएर हेर्नुलाई, राप्ती नदीको प्रमाणिक नाम के हो भनेर सोधेको थियो भने अचिरावती हो। प्रश्न नम्बर 17मा नेपाली सेनामा सञ्चालन हुने हालसम्म सबैभन्दा ठुलो तालिम कुन हो भनेछ? Commando and staff course, Ganapati तालिम, int ice स्कप्स एन्ड सिभिल FCS तालिम र higher commander and magnet तालिम भनेछ। हायर कमान्डर एन्ड म्याग्नेजेन्ट तालिम हो है। अर्को रहेको छ 18मा नेपालको कुन गाउँलाई सार्क नमुना गाउँ पनि भनिन्छ भनेछ। यो घले गाउँ हो है, घले गाउँ लामजुङमा हो है। अब तपाईँलाई हामीले एन्सर मात्रै भन्छौँ, अप्सनहरू आफै भन्नुहोला। घले गाउँ लामजुङमा हो। प्रश्न नम्बर 19मा सार्क चार्टर दिवस कहिले मनाइन्छ भनेछ। सार्क चार्टर चाहिँ हाम्रो डिसेम्बर कतिमा 8मा मनाइन्छ है, डिसेम्बर 8मा मनाइन्छ। 20मा नेपालको औसत कुल लम्बाइ कति किलोमिटर छ भनेछ। 800 कति 85 किलोमिटर छ है। प्रश्न नम्बर 21मा असोज र कार्तिक महिना कुन ऋतु अन्तर्गत पर्छ भनेछ। शरद ऋतु अन्तर्गत पर्छ है, शरद ऋतु पर्छ है। प्रश्न नम्बर 22 सप्तकोशी गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भने काली गण्डकी हो। हामीले अस्ति अनलाइन क्लासमा पढ्थ्यौँ काली गण्डकी हो भनेर होइन। अर्को रहेको छ प्रश्न नम्बर हाम्रो 23मा पृथ्वी राजमार्ग नौबिसे पोखरी कुन देशको सहयोगले निर्माण गरिएको हो भने चाहिँ चीनको सहयोगले निर्माण गरिएको है। यो चाहिँ केले चीनको सहयोगले चाहिँ हाम्रो निर्माण गरिएको थियो है। अर्को रहेको छ 24मा नेपाली सेनाको सैनिक कल्याणकारी कोषको स्थापना कहिले भएको हो भने चाहिँ 2032 सालमा भएको थियो है। प्रश्न नम्बर 25मा नेपाली सेनाको सैनिक गानाको रचनाकार को हुन् भने चाहिँ गोपाल प्रसाद रिमाल हुन् है। प्रश्न नम्बर 26मा सार्क मुलुकमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो भने चाहिँ मालदिप्स हो है। तपाईँ यो पढ्यो भने 8-10वटा क्वेसन फिक्स आउँछ है, तपाईँले ध्यान दिएर लास्टसम्म हेरिदिनु होला। बबई नदीको उत्पत्ति कुन जिल्लाबाट भएको हो भने चाहिँ सल्यानबाट भएको थियो, बबई जिल्लाको। प्रश्न नम्बर 28 शाही नेपाली सेनाबाट नेपाली सेनाको कहिले नामकरण गरिएको हो भने चाहिँ 2063 जेठ 4 गते भएको थियो। प्रश्न नम्बर 29मा नेपाली सेनामा महिला भर्ना लिने व्यवस्था कहिलेदेखि थालिएको हो भने चाहिँ 2062बाट नेपाल महिला भर्ना लिन थालेको है। प्रश्न नम्बर 30मा नेपालको सबैभन्दा जाडो हुने ठाउँ कुन हो भने चाहिँ मुस्ताङमा सबैभन्दा जाडो हुने ठाउँमा चाहिँ मनाङ मुस्ताङ हो है, मुस्ताङ मनाङभन्दा पनि मुस्ताङ हो है। प्रश्न नम्बर 31मा नेपाली सेनामा पहिलो प्रधान सेनापति को भएको थियो भने चाहिँ कालु पाण्डे भएको थियो। कुन भएको थियो? कालु पाण्डे भएको थियो है। प्रश्न नम्बर 32 ध्यान दिएर हेर्नु होला। 32को नेपाली सेनाको सहायक रथी पदमा दर्जाने चिन्ह के हुन्छ भने चाहिँ लाली गुराँस, अर्धघेरा, क्रस खुकुरी हुन्छ है। प्रश्न नम्बर 33 नेपालको पूर्वमा भारतको कुन प्रदेश पर्दछ भने बङ्गाल प्रदेश पर्दछ है। अब तपाईँलाई मैले भनिरहेको छु जुन चाहिँ के भन्छ सामान्य ज्ञानको अथवा पिडिएफ नोटहरू लगाउन चाहनुहुन्छ, पिडिएफ नोटहरू सबै आउँछ। 100% नाम निकाल्न चाहनुहुन्छ भने आरएस 300 रुपियाँ लाग्छ, 300 रुपियाँ। 97 69 44 35 35 70मा मेसेज गर्नुहोस्। 97694435 है, 3570मा गर्नुहोस्। अनि तपाईँले अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने 1200 रुपियाँमा हो। तपाईँलाई हामीले कोर्स कम्प्लिट हुनेसम्म पढाउँछौँ, यानि कि इक्जाम आउनेसम्म पढाउँछौँ है। 2-3 चोटि रिपिट गरेर पढाउँछौँ तपाईँले 1200 रुपियाँमा। अब नोटिस आउँदैछ, छिट्टै नै आउँछ होला सायद, यहीको 2-3 दिनमा पछि आइहाल्छ अब नोटिस। अर्को रहेको छ 34मा, ध्यान दिएर हेर्नु होला 34को। नेपालको सबैभन्दा जाडो हुने ठाउँ कुन हो? मुस्ताङ भनिसकेको छु। प्रश्न नम्बर 35, नेपालको सेनामा पहिलो फिल्ड मार्शल कुन हुन्, मार्शल को हुन भएको थियो भनेछ अतिरिक्त रुद्र शमशेर जाबारा है। प्रश्न नम्बर 36मा नेपाली सेनाको सिपाही पत्रिकाको प्रकाशन कहिलेदेखि सुरु भएको हो, गरिएको हो भनेछ 2025देखि गरिएको है। प्रश्न नम्बर 37, नेपालको मानचित्रमा सबैभन्दा मध्य भागमा पर्ने ठाउँ कुन हो भनेछ पोखरा पर्छ मानचित्रमा मध्य भागमा। प्रश्न नम्बर 38, नेपाली सेनाले कहिलेदेखि महिला स्टाफ नर्सहरू भर्ना लिन सुरु गरेको थियो? महिला स्टाफ नर्सहरू चाहिँ 2018 सालबाट लगिहालेको थियो, स्टाफ नर्स पनि राख्छ है। त्यसपछि अर्को रहेछ 39मा, नेपाली सेनामा कहिलेदेखि कुकुरको प्रयोग गर्न सुरु गरेको थियो? कुकुरको प्रयोग चाहिँ हाम्रो चाहिँ 2000 कति 55 सालदेखि चाहिँ कुकुरको प्रयोग गर्न थाले नेपाली सेनाले है। प्रश्न नम्बर 40मा सार्क मुलुकहरूमध्ये सबभन्दा बढी साक्षरता भएको मुलुक कुन हो भने चाहिँ अफगानिस्तान हो है। कुनै कुनै पनि टाइपिङ मिस्टेक हुनसक्छ, रङ हुन सक्छ, त्यसैले राम्रोसित पढेर चाहिँ एन्सर भन्नु होला है। 41मा सार्कको प्रतीक चिन्ह लोगो कसले बनाएको हो भने चाहिँ यस चाहिँ शैलेन्द्र महाजनले बनाएको हुन् है। प्रश्न नम्बर 42, नेपाली सेनाको पुनः स्थापना केन्द्र कुन स्थापना केन्द्रको स्थापना कहिले भएको हो भने 2064 सालमा भएको थियो। प्रश्न नम्बर 43, नेपाली सेनाको सर्वोच्च कमान्डर अर्थात् परमाधिपति को हुने व्यवस्था छ भने राष्ट्रपति हुने व्यवस्था छ। प्रश्न नम्बर 44, म्याग्दी जिल्लाको सदरमुकाम कुन हो भने चाहिँ म्याग्दी जिल्लाको बेनी हो है, बेनी। प्रश्न नम्बर 45मा सार्कमा सबैभन्दा पछि सदस्य बनेको देश कुन हो भने अफगानिस्तान हो है। सार्कमा चाहिँ सबभन्दा पछि सदस्य बनेको जिल्ला देश चाहिँ अफगानिस्तान हो। सिराहाको लहान बजार कुन नदी किनारामा अवस्थित छ भने छ बागलुङ बलान नदी है, बलान नदी। प्रश्न नम्बर 47, सुनौली र पोखरी जोड्ने राजमार्ग कुन हो भने सिद्धार्थ राजमार्ग हो। यो पहिले अब माथि सोधिसकेको क्वेसनमा। 48मा सार्कको मुख्यालय अन्तर्गत सचिवालय कुन देशमा रहेको छ भने चाहिँ नेपालमै रहेको छ। नेपाली सेनाको मध्ये पृतना हेक वा कहाँ रहेको छ भने छ हेटौडामा रहेको छ। 50मा निम्न दर्जामध्ये नेपाली सेनामा सबभन्दा सिनियर कुन हो भने छ रथी हो। सबभन्दा सिनियर मध्ये सुबेदार, प्रमुख सेनानी, सहायक सेनानी, उपरथी मध्ये रथी हो है। त्यसपछि अब यो चाहिँ प्रधान सेनापति चाहिँ रथी हो है। त्यो 51मा नेपाली सेनाको सबैभन्दा पुरानो गुण कुन हो भने छ श्रीनाथ गुण हो है, श्रीनाथ गुण। प्रश्न नम्बर 52, नेपाली सेनाको नम्बर 6 बाहिनी अड्डा कहाँ रहेको छ भने छ बैरानी धादिङमा छ है। प्रश्न नम्बर 53, नेपाली सेनामा प्रधान सेनापतिको पदवी कति वर्ष रहेको छ भने 3 वर्ष है। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो मन पऱ्यो होला 50वटा क्वेसन, भिडियो लाइक कमेन्ट, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। जुन चाहिँ हामीसँग 230वटा क्वेसन पऱ्यो भने 100% हामीले 25 25 नम्बर आउँछ सामान्य ज्ञानमा हुनेछौँ। त्यो लिनको लागि हामीले नम्बर छोडेको छौँ, 300 रुपियाँ पर्छ। तपाईँले पिडिएफ नोट लाग्ने 97 69 44 35 70मा म्यासेज गर्न सक्नुहुन्छ। अनि अनलाइन क्लासको लागि 1200 रुपियाँ हो। हाम्रो चाहिँ 70 जना 60-70 जना पढिरहेको छन्। छिटो तपाईँले अनलाइन क्लास गर्नु होला, 2-4 दिनमा नोटिस आउँछ। धन्यवाद, thank you so much. सबजनालाई बेस्ट अफ लक इक्जामको लागि है।